सबैजनालाई जय मसीह। म विजय सुब्बाको तर्फबाट। कोरोना भाइरसको दोस्रो लहर सुरु भइसकेको छ देशभरि। भारत देशमा मात्रै हजारौँले आफ्नो जीवन गुमाइसकेका छन्। शमशान घाटमा लासहरूको थुप्रो छ, चिहानमा लासहरूको थुप्रो छ। जलाउन भ्याएको छैनन्, गाड्न पनि पाएका छैनन्। मानिसहरू जीवनको यस्तो परिस्थितिबाट गइरहेका छन्। धेरै युवाहरूले आफ्नो जीवनमा आएका यी कठोर र समस्याबाट जाँदै गर्दाखेरि धेरैले आफ्नो जीवनमा गलत निर्णय लिएर आत्महत्या गर्दैछन्। आत्महत्याको जुन एउटा बढ्ने जुन क्रम छ, यो रोकिएको छैन, दिनौदिन बढ्दो छ। देशमा लाखौँ युवाहरू बेरोजगार छन्, रोजगारको लागि कुनै अवसर छैन। हरेक युवाहरूलाई हामी जब सोध्छौँ, युवाहरूकोमा एउटै हुन्छ, के गरेर खाने, केही छैन, पढिएको छ, हातमा डिग्री छ, नोकरी छैन, कमाउनु के गर्नु, घरको एकलौता छोरा, के गर्ने, कसो गर्ने। जीवनको यस्तै परिस्थितिबाट आज धेरै युवाहरू गइरहेका छन्। जीवनको यस्तै ठाउँबाट धेरै युवाहरूले आफ्नो जीवन बिताइरहेका छन्। धेरै युवाहरूले आत्महत्या गर्दैछन्। अहिले पहिला पहिला हामी सुन्थ्यौँ वृद्ध मानिसहरूले एक्लो भएर आत्महत्या गर्छन् भनेको सुनेको थियौँ, तर अहिले जबदेखि यो कोरोना भाइरस सुरु भयो तब युवाहरूको सङ्ख्या चाहिँ यति धेरै बढेको छ, आत्महत्या गर्नमा रोकिएको छैन। बाइबलमा एउटा शब्द लेखेको छ, मुखमा हाँसो भए तापनि मनमा पीडा होला। तपाईँको आफ्नो जीवनको आफ्नो परिस्थिति, आफ्नो दुःख, तपाईँको आफ्नो जीवनको चुनौतीहरू छन्। त्यो चुनौतीमा तपाईँलाई कतिपल्ट जीवनमा अगाडि बढ्नको लागि तपाईँलाई साह्रो स्थिति हुन्छ। तर जब तपाईँले हामीले बाइबलमा फर्केर हेर्छौँ, बाइबलको हरेक शब्दहरूमा, चाहे त्यो युवा होस् चाहे वृद्ध होस्, कुनै पनि वर्ग र कुनै मानिसको लागि त्यहाँ आशाको कुरा लेखेको छ, त्यहाँ जीवनको कुरा लेखेको छ। जब तपाईँले हामीले बाइबलको हरेक पन्ना पल्टाउँछौँ, त्यहाँनिर हाम्रो निम्ति एउटा फेरि पनि जिउने आशा छ। कोरोना भाइरसको कारणले गर्दाखेरि हजारौँले आफ्नो जीवन गुमाए तापनि, आफ्नो नोकरी, आफू भएको सबै कुरा गुमाए तापनि जब बाइबलमा फर्केर हेर्छौँ, तपाईँको निम्ति आशा छ। यतिखेर जतिजनाले मेरो आवाज सुनिराख्नु भएको छ, यो भिडियो हेरिराख्नु भएको छ, तपाईँ पनि जीवनको यस्तै ठाउँबाट गइराख्नु भएको त छैन। तपाईँ पनि जीवनमा हरेस खाएर अब मरिन्छ, के छ र, लाय खाएसार कि लायसार मरेपछि लम्पसार, के छ र, दुई दिनको जिन्दगीमा मर्छु, कतै तपाईँ आत्महत्या गर्ने सोचमा हुनुहुन्न। जीवनमा आएका परिस्थितिहरूलाई तपाईँले थाम्न नसकेर, जीवनमा आएका चुनौतीहरू, जीवनमा आएका बेकारी समस्याहरूलाई थाम्न नसकेर कतै तपाईँ आत्महत्याको निम्ति सोच्दै हुनुहुन्छ भने एकछिन पर्खनुहोस्। तपाईँको लागि एउटा जीवन छ, एउटा सुसन्देश तपाईँको निम्ति ल्याउन चाहन्छु। तपाईँको निम्ति आजभन्दा 2000 वर्ष अगाडि ख्रिस्ट तपाईँको निम्ति मर्नुभयो, उहाँले रगत बगाउनु भयो। तपाईँलाई जीवन दिनको लागि उहाँले आफ्नो जीवन कलवरीको क्रुसमा दिनुभयो। तपाईँलाई त्यो अनन्तको नरकदेखि बचाउनको लागि प्रभु येशू ख्रिस्टले तपाईँको निम्ति कलवरीको क्रुसमा आफ्नो रगत बगाउनु भयो। यदि तपाईँले विश्वास गर्नुहुन्छ भने आज पनि तपाईँको निम्ति एउटा आशा छ, एउटा जीवन छ। खुसी बस्नुहोला, आनन्दित बस्नुहोला। यदि तपाईँ कष्टमा हुनुहुन्छ भने एकपल्ट मैले बोल्दै गरेको प्रभुलाई पुकारा गर्नुहोस्। तपाईँको कष्टको समयमा प्रभु तपाईँकहाँ आउनुहुनेछ र तपाईँलाई त्यस ठाउँबाट निकाल्ने शक्ति उहाँमा छ। आशिषित बस्नुहोला, खुसी बस्नुहोला। Thank you so much. God bless you. Jay Masih.